Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। घुम्तीमा नआऊ है, अतीतको सम्झना, देशको लागि नबग्ने, तारा मात्र होइन तिमीलाई जुन दाइजो दिउँला, पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन जस्ता अनगिन्ती यादगार कर्णप्रिय गीतका सर्जक लोकप्रिय गायक प्रेमध्वज प्रधानले यी कालजयी गीत हामीलाई छाडेर उनी भने सदाको लागि यो संसारबाट बिदा भएका छन्। 2020 सालदेखि नेपाली साङ्गीतिक क्षेत्रमा सक्रिय रूपमा लागेका गायक प्रधानको 83 वर्षको उमेरमा निधन भएसँगै अब हामीमाझ उनले छाडेर गएका यी सुमधुर गीत सङ्गीत मात्र रहेका छन्। छातीमा समस्या देखिएपछि सुन्धारा स्थित न्युरो अस्पतालमा भर्ना भएका गायक प्रधानको उपचारकै क्रममा निधन भएको हो। उनी आउँदो असारमा 84 वर्षमा प्रवेश गर्दै थिए। उनको कोरोना रिपोर्ट पनि नेगेटिभ आएको छ। गायक प्रधानले नेपालको पहिलो व्यावसायिक फिल्म माइतीघरमा समावेश नमा नलाज यसरी गीत भारतीय गायिका उषा मङ्गेशकरसँग गाएका थिए। उनले चलचित्र जीवनरेखाको हाँस्ने रहरहरू आँसुमा डुबे गीतमा पनि आवाज भरेका थिए। सन् 1952मा 16 वर्षकै उमेरमा याद कसैको आइरहन्छ यो अन्धेरी रातमा बोलको गीत रेकर्ड गराएका प्रेमध्वज प्रधानका यो नेपाली सिरुचाली, गोरेटो त्यो गाउँको, तिमीलाई अचेल कहाँ भेटौँ लगायतका दर्जनौं गीत पनि चर्चित छन्। त्यसैगरी राष्ट्रिय गीत, नेवारी गीत, भजन र चलचित्रको गीतमा समेत स्वर दिएका प्रधान नेपालमा पहिलो पटक गिटार बजाउने गायकको रूपमा परिचित गायक प्रेमध्वज प्रधानको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टिमा संक्रमण कालका कारण न्यून व्यक्तिहरूको उपस्थित रहेको थियो। सङ्गीतकर्मीको तर्फबाट सङ्गीतकार शम्भुजित बास्कोटा, टीका भण्डारी, लक्ष्मण शेष, पारस मुकारुङको उपस्थित रहेको थियो भने सरकारको तर्फबाट मन्त्री रामवीर मानन्धरले राष्ट्रिय झण्डा ओढाएर राष्ट्रिय सम्मान दिएका थिए। गत बिहिबार नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल निप सुरु भएको छ। बिहिबारबाट सुरु भएको नेपालको प्रतिष्ठित फिल्म महोत्सव मानिने नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल निप कोरोना भाइरसका कारण अनलाइनको माध्यमबाट सुरु भएको हो। विश्वका कथाहरूको उत्सव नाराका साथ फिल्म संस्कृतिको विकास गर्ने उद्देश्य राखिएको महोत्सवको उद्घाटन पछिको पहिलो सेसनमा दिउँसो 3:30 बजेदेखि बलिउड निर्देशक अनुराग कश्यपले अनलाइनको माध्यमबाट चलचित्रको बारेमा आफ्नो अनुभव बाँडेका थिए भने उद्घाटनमा सर्ट फिल्म, डकुमेन्ट्री र फिचर फिल्म प्रदर्शन गरिएको थियो। त्यस्तै वैशाख 24 गते विजय सुब्बा, प्रकाश शर्मा, सत्या पहाडी, गङ्गा नारायण श्रेष्ठले राजनीतिज्ञको दृष्टिमा चलचित्र शीर्षकमा आफ्नो विचार राख्ने कार्यक्रम रहेको छ भने कार्यक्रमको तेस्रो दिन वैशाख 25 गते नायिका करिश्मा मानन्धर, निर्देशक दिपाश्री निरौला, रक्षा सिंह राणाले नेपाली चलचित्रमा महिलाको सहभागिता शीर्षकमा आफ्नो भनाइ राख्ने कार्यक्रम रहेको छ। त्यसैगरी वैशाख 26 गते चलचित्र झोलाका निर्देशक यादव भट्टराईले कोरोना पछिको चलचित्र बजार शीर्षकमा नायिका रेखा थापा, निर्माता निर्देशक कलाकार अशोक शर्मा, निर्माता अर्जुन कुमार, मनोज अग्रवालसँग बहस गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी फेस्टिभलको अन्तिम दिन निर्देशक दिपेन्द्र लामाले कहाँ छ नेपाली चलचित्र शीर्षकमा कृष्ण धारावासी, बबिता बस्नेत, युग पाठक, अनुभव अजित, प्रकाश भट्टराईसँग बहस चलाउने कार्यक्रम रहेको छ। नेपाली चलचित्रका महानायक राजेश हमाल, नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धर र पछिल्लो समय नेपाली चलचित्रको बजारमा दर्शकहरूले निकै रुचाएका र सफल जोडी नायिका पूजा शर्मा र नायक पल शाहलाई अब एकसाथ एउटै पर्दामा देख्न पाइने भएको छ। एक समयका हिट जोडी महानायक राजेश हमाल, अभिनेत्री करिश्मा मानन्धर र पछिल्लो पुस्ताका युवा पुस्तामाझ लोकप्रिय रहेका पल शाह र पूजा शर्मालाई चलचित्रको पर्दामा नभई एक म्युजिक भिडियोमा देख्न पाइने भएको हो। चन्द्र प्रसाईको शब्द, सन्तोष श्रेष्ठको सङ्गीत र गायिका अन्जु पन्त र गायक निशान भट्टराईको स्वर रहेको हल्का हल्का लजाएर बोलको गीतमा राजेश, करिश्मा, पल र पूजाको नृत्य देख्न पाइने भएको छ। सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्तिहरूलाई निर्धक्कताका साथ राख्दै आएका नेपाली चलचित्रका सफल निर्माता कलाकार दीपक राज गिरीले कोभिडसँगको लडाईँ जारी रहन्जेलसम्म आफ्नो सामाजिक सञ्जालमा नकारात्मक कुरा पोस्ट नगर्ने बताएका छन्। कलाकार गिरीले सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस लेख्दै सामाजिक सञ्जालमा दैनिक रूपमा देखिने तस्बिर र नकारात्मक कुराले कोभिडका बिरामीलाई झनै समस्यामा पारेको र मानिसहरूलाई मानसिक रोग बढ्न थालेको भन्दै आफूले नकारात्मक कुरा पोस्ट नगर्ने प्रण गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, आज म लेख्दैछु।
विषय सामाजिक सञ्जाल। सरकारलाई दुई शब्द कसैले केही भनोस्, एकाथरी कार्यकर्ताहरू अरिङ्गाल झैँ झम्टिन्छन्, गाली गलोचमै उत्रिन्छन्। अर्कोतिर गाउँमा भैँसीले राम्रोसँग दुध दिएन भने पनि यो सरकार आएदेखि के भो के भो, भैँसीले दुध दिन छाडो, यो सरकार मुर्दाबाद भन्ने खालको सोच छ। सानो कुरा बिग्रियो कि सरकारमाथि खनियो। एउटा पक्षले अर्को पक्षको खेदो खन्यो, राज्यले केही दिएन भन्यो, बुरुक बुरुक उफ्रियो। अधिकार 100% चाहियो, कर्तव्य जिरो। दिनभर घरको काम श्रीमतीलाई गर्न लगायो, बेलुका दुई क्वार्टर धोक्यो अनि देश कसरी चलाउनु पर्छ भनेर स्ट्याटस ठोक्यो। फेसबुकका भित्ताहरू आजकल यस्तै यस्तै नकारात्मक कुराले भरिपूर्ण छ। युट्युबतिर झन हरिबिजोग छ। हाम्रो देशको ट्रेन्डिङ देवरले भाउजू उडायो ट्रेन्डिङ, कसको डिभोर्स भो, कसको लिभिङ रिलेसनमा छ, हत्या हिंसाका कुरा, अर्काको निजी भन्दा निजी कुरा सामाजिक सञ्जालमा यत्रतत्र उदेक लाग्दो ढङ्गले छरिएका हुन्छन्। त्यस्तो सामग्री हेरेपछि पढेपछि कोभिडसँग लडिरहेका बिरामीलाई सिधै निमोनिया होला भन्ने डर। म व्यङ्ग्य गर्ने मान्छे, मेरो दाल भात त्यसैबाट जोहो हुन्छ। अरूलाई व्यङ्ग्य गरेर जान बच्चा पाल्नुपर्ने अलि छुचो काम पनि हो। मेरो केही हदसम्म नकारात्मकता मैले पनि फैलाएँ होला। आज सारा देश कोभिडसँग लडिरहेको छ, जताततै पीडा छ। आश लाग्दा समाचार हमेसी सुन्न पाइन्न। सबैलाई भाइरल हुने चाहना छ। आफ्नो रिस र कुण्ठा पोख्ने थलो भएको छ सञ्जाल। संक्रमण भएर घर बसेकाहरूले टाइम पास गर्न फेसबुक खोले भने शारीरिक रोग त छँदै थियो, मानसिक रोग पनि थपिने पक्का छ। एक व्यक्तिले यो नकारात्मकतालाई परिवर्तन गर्न सक्दैन, न कुनै निकायले यसलाई नियमन नै गर्न सक्छ। अत जबसम्म कोभिड महामारीसँगको हाम्रो लडाईँ जारी रहनेछ तबसम्म म व्यक्तिगत रूपमा फेसबुकमा यो वा त्यो समूहलाई घोचपेच, व्यङ्ग्य र नकारात्मक कुराहरूलाई बन्द गरेर सकारात्मक कुराहरू मात्रै पोस्ट गर्ने प्रण गर्दछु लेखेका छन्।